टाइट भयो कि?
घटाउने हो नि त।
पैसा दिन्छु म घटाउने।
टाइट भयो।
ल।
टाइट होइन, यी पेटी लाउनु परेको छ, यहाँ घोचिरहेको छ कि।
ए
अब
ल ल,
ए गरौँ न, त्यो चस्मा चाहिँ लगाएर गरौँ न।
होइन, चस्मा त नलगाऊ भने के गर्ने राम्रो देखियो भनेर हो क्या चस्माले?
यहाँ अँध्यारो देखिन्छ क्या। चस्माले तर
चस्मा लाएर देखाउनु।
यहाँ सुन, तिमीले के भन भने नि, इन्टरभ्यू दिँदाखेरि धेरै त्यो यताउति होइन, ठिक्कको मजाले माया लाग्दो तिमीलाई मैले भनेको छु नि, बुझेछौ नि कुरा?
तपाईँको गर्लफ्रेन्ड छ छैन भन्नु त? त्यो चस्मा लगायो भने दुई तिनवटा गर्लफ्रेन्ड हुन्छ।
त्यस्तो म बुढी बिहे गर्नु चाहदिनँ कि, मलाई एक्लै जिन्दगी बित्नु चाहन्छु।
त्यो पनि ठिकै छ,
ए कहाँ त्यसो भन्नु,
तपाईँहरू जस्तो अब हामी बिहे गरेर छोराछोरी जन्माउन चाहँदैनौँ। हामी एक्लै जिन्दगी बिताउने हो, एक्लै खाने, एक्लै मर्ने हो। त्यो जिन्दगी ठिक छ बरुभन्दा बिहे गर्नु।
त्यो पनि ठिकै हो कि।
अस्ति अनि बिहे गर्छु भनेको थियो त इन्टरभ्यूमा
है।
यसो गरौँ न, त्यो ल भिडियोको सुरु, भिडियोबाट सुरु गरौँ न, भिडियोको उयो बारेमा है।
दाँत नहुने मान्छेको 100% बिहे हुन्छ नि।
आज यो भएको यो भिडियोको बारेमा केही अब जो सुरुमा चाहिँ हाम्रो डाइरेक्टर साहबले अलिकति खुलाइदिनु न आजको भिडियोको यो उयसको बारेमा।
त्यो चस्मा लगाएको भए चाहिँ दामी देखिन्थ्यो क्या।
सुरु हो।
नमस्कार।
सम्पूर्ण मित्रहरूलाई नमस्कार। हाम्रो पत्रकार मित्रहरू, मैले भन्ने मान्नुपर्ने साथीहरू आउनु भएको छ, सम्पूर्ण मिडियाकर्मी एकमुष्ट रूपमा विशेष त हामी धन्यवाद दिन चाहन्छौँ।
दाजु अलिक।
गायक भाइ अप्सन लिम्बू, जो उहाँको आज गीतको विमोचन भयो, भिडियो प्रिमियर भयो होइन। यता यज्ञ कटुवाल जो उहाँले पहिलोपल्ट भिडियो खेल्नु भएको थियो, यो भिडियो चाहिँ उहाँको डेब्युट भिडियो हो होइन। त्यसपछि हामीले सहकार्य गरेर हाम्रो भाइसँग उहाँको लागि के गर्नुपर्छ, उहाँको घर हामी धेरैचोटि उहाँको घरमा गएका थियौँ होइन। त्यो भएको हिसाबले यता अब हाम्रो यज्ञ कटुवाल जो पहिले पूर्वको इक्कु भन्नुहुन्थ्यो, अहिले अब उहाँको पहिचान चाहिँ अब चक्कु डन भनेर अब उहाँको सुरुवात भइरहेको छ। यो भिडियो को लागि चाहिँ अब यहाँहरूले जुन आएर सपोर्ट गरिदिनु भयो होइन, अब सल्लाह दिनुभयो। यता हाम्रो मोडल भाइ सुभाष गुरुङ, उहाँको पनि नेपाली गीतमा चाहिँ डेब्यू भिडियो हो। यसरी नै बहिनी दिपा लिम्बूको पनि डेब्यू भिडियो, सबै उहाँको पनि डेब्यू हो होइन, गायकको पनि डेब्यू, सम्पूर्ण कलाकारदेखि लिएर होइन सिङ्गरको डेब्यू भिडियो भएको कारणले गर्दाखेरि पनि कति कुराहरू कमी कमजोरी होला होइन। मैले म र धेरै कुरा मैले जस्तै अब क्यामेराको पार्ट, ड्रोनको पार्ट, डिरेक्सनको पार्ट, एज अ सम्पूर्ण पार्टहरू मैले हेर्नु परेको अवस्था थियो। त्यसले गर्दा पनि कति कुराहरू कमी कमजोरी भएको होला। युट्युबमा स्टारलाइट युट्युबबाट हामीले चाहिँ रिलिज गरेका छौँ होइन। यहाँहरूले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, यही त हो नि होइन। अरू के छ?
अनि उहाँलाई अभिनय गराउनलाई तपाईँलाई कतिको गाह्रो साह्रो अप्ठ्यारो के भयो, सहज भयो?
उहाँ एक किसिमको आफैमा उहाँ एक्स्ट्रा हुनुहुन्छ। जस्तै उहाँलाई मैले आजभन्दा लगभग एक वर्षै भयो होला, म उहाँ जो फिल्म पनि गरिरहेको छु, त्यो भएको हिसाबले फिल्म गराउने भन्ने किसिमको एक किसिमको हाम्रो भिडियो रेकर्ड गरेर हाम्रो एग्रिमेन्ट पनि भएको थियो, ठिक छ गर्ने होइन। त्यसपछि चाहिँ त्यो गर्नुभन्दा अगाडि चाहिँ नगर्ने कुरा भएको थियो, तर हामीले संजोगवश फर्स्ट म्युजिक भिडियो मेरो भयो होइन। त्यसपछि उहाँको राम्रो हुन्छ भने किन नगर्ने भनेर उहाँलाई किशोर श्रेष्ठ भाइजीसँग चाहिँ काठमाडौँ जुन लाने काम भयो। अनि उहाँ काठमाडौँ गइसकेपछि धेरै अब युट्युब च्यानलको मित्रहरूसँग कुराकानी इन्टरभ्यूहरू भयो। अहिले जुन मेरी बासे भिडियो सिरियल खेल्नु भएको छ, यो चाहिँ एकदम खुसीको कुरा हो। कसैलाई अब म कलाकारलाई बन्देज गराउनु पर्छ त्यो म त्यो चाहन्न, तर एउटा त्यो अवस्थामा चाहिँ के थियो भने म फिल्म गर्दैछु, त्यो फिल्ममा चाहिँ एउटा क्यारेक्टर छ होइन, निर्माण गरेका छौँ, त्यसको लागि चाहिँ उहाँ एकदमै सुटेबल पनि हुनुहुन्छ। त्यो भएको हिसाबले त्योभन्दा अगाडि चाहिँ नगर्नु कि भन्ने कुरा चाहिँ भएको, तर मलाई त्यसमा के आपत्ति छैन। उहाँको भविष्य अझै उज्जवल हुन्छ भने, किनभने उहाँको पारिवारिक अवस्था, उहाँले केही अभिनय गर्दाखेरि उहाँको घरमा केही राम्रो हुन्छ भने होइन, उहाँको बुवा हुनुहुन्छ, बुवा पनि अलिकति बिरामी बिरामी हुनुहुँदो रहेछ, त्यो भएको अवस्था अब त्यसले गर्दा पनि सम्पूर्णले चाहिँ उहाँलाई अलिकति माया गरिदिउँ। उहाँको झर्किने बानी होला, केही अब केही कमी कमजोरी होला, तर उहाँको भित्र मनमा त्यस्तो छैन होइन। त्यो भएको हिसाबले पनि काम गर्ने सन्दर्भमा चाहिँ अब उहाँ एक किसिमको हुनुहुन्छ। हामीले भोलि सुटिङ ल डन, सबै कुरा डन, रेडी भयो, सुट्नु जानेवाला मान्छे छैन होइन, उहाँलाई अब खोज्नुपर्ने अवस्था होइन, त्यस्तो अवस्थाहरू भयो होइन। त्यो दुई तिनचोटि भएको अवस्था, तर जुन सुटिङमा गइसकेपछि चाहिँ उहाँले एकदम राम्रो तरिकाले साथ दिनुभयो होइन, भनेको कुरा टकटक गर्नुभयो होइन। उहाँलाई फिल आउनुको लागि चाहिँ अब डान्सको गीतहरू गर्नु पऱ्यो भने चाहिँ अलिकति उहाँको फेभरेट चाहिँ के पो अरे त्यो
त्यो भनेको भाले डान्सहरू भयो र भाले डान्स भयो अनि र गल्ती मेरो छैन भन्ने गीत पनि त्यो
भाले डान्सहरू चाहिँ उहाँको फेभरेट डान्स हो। गल्ती मेरो छैन जुन गीत हाम्रो त्यो
नागिन डान्स पनि थियो त।
है। त्यस्तो नागिन डान्स चाहिँ हामी अहिलेसम्म र भन्नु पनि हुँदैन।
गीतहरू त्यो डान्सहरू चाहिँ उहाँको फेभरेट डान्स हो। हामीले यता लोक प्याटर्नको गीत गरिरहेको थियौँ होइन, आधुनिक गीत गरिरहेको छौँ, तर उहाँलाई नचाउनुको लागि चाहिँ हामीले त्यो हाम्रो गीतलाई चाहिँ मुड गरेर चाहिँ अन्य फास्ट बिटको गीतहरू बजाउनु परेको अवस्था थियो।
के दाइ?
हामीले त्यसरी त्यो अवस्था सिर्जनाहरू त्यो अवस्था झेलेर पनि हामीले त्यो काम गरेका छौँ होइन। कतिपय कुराहरू अब आउट भइसकेछ, अब त्यो दुःखको कुरा गरेर यस्तो यस्तो भएर भन्दा पनि त्यो हामीले त्यो कुराहरूले टार्न खोजेको चाहिँ होइन, तर संजोगवश तपाईँहरूले सोध्नुभयो, त्यो अवस्थामा चाहिँ हामीले त्यसरी चाहिँ अब निर्माण गरेको छौँ। दुःख भयो, अब उहाँको नै फर्स्ट भिडियो हो, सिङ्गरको फर्स्ट भिडियो हो, यता हाम्रो मोडलजीको पनि नेपाली भिडियो फर्स्ट भिडियो हो, मोडल बहिनीको पनि फर्स्ट भिडियो भएको हिसाबले पनि अलिकति कठिनाइहरू थियो र हाम्रो एक दिनमा सुटिङ सक्नुपर्ने खालको एउटा त्यही खालको अब क्रिटिकल कन्डिसन पनि थियो। त्यो भएको हिसाबले पनि हामीले कति कुराहरू अब के छ कस्तो छ यहाँहरूलाई चाहिँ स्टार लाइफमा के अरे चक्कु डनको पहिलो भिडियो होइन, अप्सन लिम्बूको काली काली भन्ने गीत हेरिदिनु होला। यही हो मेरो।
अब अलिकति चक्कुडनतिर पनि जाउँ है। चक्कुडनलाई चाहिँ कस्तो लाग्यो त्यो भिडियो खेलेर?
हजुर, मलाई चाहिँ अब धेरै राम्रो लागिरहेछ र धेरै रमाइलो लागिरहेछ। र
सुटिङको समयमा होइन सबैभन्दा रमाइलो कुरा चाहिँ के हो भनिदिनुहोस् न हामीलाई, के भयो त्यो रमाइलो?
अब सुटिङ।